दर्शकवृन्द, धरानबाट एउटा यस्तो सनसनीपूर्ण खबर बाहिरिएको छ। धरानका गोविन्द श्रेष्ठ र उनका छोरा अशेष श्रेष्ठ मिलेर आफ्नै ज्वाइँमाथि निर्घात कुटपिट गरेको स्थानीयको भनाइरहेको छ। त्यति मात्र होइन दर्शकवृन्द, ती बाउ छोरा मिलेर गाउँमै आतंकित बनाएको समेत हामीलाई खबर प्राप्त भएको छ। आज हामीले यो घटनाको बारे वास्तविकता के हो भनेर यसको स्थलगत रिपोर्टिङ गरेका छौँ। हामीले तयार पारेको जस्ताको तस्तै यो रिपोर्ट हेर्नुहोस्।
पनि अब किनभने उहाँहरूसँग चाहिँ हामी पहिल्यैदेखि डर लाग्छ। अब हामी चाहिँ मजदुरी जेला मजदुरी गरेर खाने मान्छे हो।
बाहिर त्यो मर्छ भन्ने डरले नै होला बाहिर ढेकालेर निकालेकै अरे बाउ छोरा। अनि छोरीहरूले चाहिँ यसरी पक्रिने पनि अरे।
यस्तोहरू पुरा नङ्ग्राको दागहरू थियो अरे हौ।
त्यो त आफ्नो ससुरा आफ्नो श्रीमती खोज्न पाउने कि नपाउने?
नङहरूको डागहरू छ। पाउने पाउने।
पाउने झन् त्यो त पाउनु पर्छ नि।
जस
अब बिहे दर्ताहरू पनि धम्काउँदै नै गरेको अरे होइन।
आफ्नो बुढी हो, माया हुँदैन खोज्दैन तिमीलाई, खोज्छ नि त, डिभोर्स दिनु पर्यो त्यसो जानुभन्दा अगाडि।
पछि बिहे दर्ता गरिनस् भने पछिको दिनमा तँलाई पुलिस केस गर्छु भन्ने पनि धम्काउँदै ससुराले पनि त्यस्तै अरे। त्यही भएर अब दाजुको गुनासो चाहिँ के भयो भने मलाई चाहिँ लाग्छ है, यस्तो भयो मनमा चाहिँ कस्तो लाग्यो भने डर पनि भयो होला क्या। पछिको दिनमा म केही भइहाल्यो भने, अब बुढी भनेको कन्ट्याक्टमा छैन, पछिको दिनमा म केही भइहालेँ भने मेरो फ्यामिलीहरू छ होइन, मार्न पनि यस्तो मान्छेले मार्छ नि, किन मार्दैन?
यिनीहरूले यो गाउँको छिमेकी किनभने दाइहरूसँग हामीलाई अलिक डर नै छ क्या, किनभने अलिक दबाबमा हामी 13-14 वर्ष अब बसेको, अलिक दबाबमै गर्छन् कि। अब भोलि गएर तपाईँको उहाँको मान्छे लाएर चाहिँ दुनियाँ हामी बाटोघाटो कोही त कोही एक्लै हिँड्नुपर्ने हुन्छ, आफ्नो मान्छेहरू पनि होइन, एक्लै हिँड्दाखेरि चाहिँ बालबच्चा हिँड्नु पर्यो।
ओहो, बालबच्चा हिँड्नु पर्यो, महिला हिँड्नु पर्यो,
हामीलाई कुनै त्यस्तोमा चाहिँ उहाँहरूको मान्छेले दुर्घटना गर्यो भने चाहिँ हामीले के गर्नु पर्यो?
भन्नुहोस् त।
पहिलाको पनि उयो पल्लोपट्टिको हिजो चाहिँ हामी मलामी जाने बेलामा त्यो बोजूले के भन्नुभयो भने, अनि मेरो छोराले पनि त्यस्तै पहिला कति धेरै कुटेको, मलाई कति धेरै मेरो चित्त दुखिरहेछ अझै पनि। त्यहाँको मान्छेहरू त्यस्तै हो, एकजना डन्नेहरू दादागिरी बन्ने अरे, पुरा बन्ने अरे होइन।
ए यो गाउँको डन हो कि हो? दादागिरी है? ओहो,
एकजना गयो भने सबैजना फ्यामिली नै गएर हात लाउने अरे कि कुट्ने अरे, त्यस्तो हुनुहुन्छ।
ए भनेपछि त डर लाग्दो रहेछ त। भनेपछि यो सरकारी जग्गामा बसेर दादागिरी गर्दै बस्ने?
हजुर हजुर, सबैजना छिमेकीहरूले पनि गुनासो त्यही हो सबै।
ओहो, अनि यो त खतरा रहेछ त। गुनासो सबैलाई यहाँनिर लगभग चाहिँ सबैलाई लगभग चाहिँ थर्काएर राखेको रहेछ होइन त?
हजुर हजुर, त्यही भएर एकजना पनि बोल्नु सकिरहेको छैन।
के अरे गोविन्द श्रेष्ठ बाउ उर्फ अर्को छोरा के अरे आशिष
हजुर, अशेष श्रेष्ठ।
ल।
अरू त अब त्यही अब पीडितले न्याय चाहिँ पाउनु पर्यो होइन। अनि अब त्यही हो, माग त त्यही हुन्छ। अब म अब लास त मर्नु त मरिसक्यो होइन, तर न्याय त पाउनु पर्यो नि त।
मात्रै एउटा घटना भएको छ। आफ्नै ससुरा र सालोको पिटाइबाट ज्वाइँको अन the spot त्यही दिन सोही घन्टा, मतलब एकै घन्टाभित्र उहाँको देहान्त भएको छ।
बाहिर निस्किँदाखेरि देखेको हो।
आउनु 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 आउनु, पर त घटनास्थलमा जानु।
अनि त्यहाँदेखि उहाँबाट मम्मीले तानेर ल्याउँदाखेरि मम्मी र भाइ नै यहीँनिर होला लड्नुभयो, यहीँनिर त्यो भाइ लड्यो।
यहीँनिर लडेको हो? लड्नु हो।
मम्मी पहिला मम्मी लड्नुभयो, मम्मी लडेपछि अनि भाइ फेरि उता गयो होइन।
यहाँनिर।
उता गएपछि अनि पछि उहाँ दाइले चाहिँ ससुराले, भाइको ससुराले चाहिँ तानेर लिएर भच्यार्दै लिएर फेरि यहीँ लडाइदिनु भयो।
यहीँ लड्नु हो तपाईँकै अगाडि हेरिराख्नु भएको छ।
हजुर, म उहाँ परबाट हेरिरहेको थिएँ। म त्यतिखेर म वाइफाई जोड्दै थिएँ, तार जोड्दै थिएँ। त्यहाँबाट यहाँ लडाइदिनु भयो। लडाएपछि अनि उहाँको कान्छी बहिनी र उहाँ भएर आमा छोरी भएर लगेर जानुभयो घरमा होइन।
छुट्याएर लानु लगेर जानुभयो।
छुट्याएर उहाँ घर लानुभयो। घर लगेपछि लगभग आधी घन्टा एक घन्टा कस्तो एक घन्टा जस्तोमा फेरि एक घन्टाभित्रमा कुकुर लिएर भाइ फेरि आउनुभयो।
एक घन्टाभित्रमा।
आउँदाखेरि चाहिँ भाइ चाहिँ उयो जुन उयो कुखुरा चर्दैछ नि, यो कुखुरा चर्दैछ नि, हौ त्यहीँ उभिएर चुरोट लिन पठाउनु भयो।
यहाँ आउनु आउनु देखाउनु, एकदम खुलस्त रूपमा देखाउनु है, नडराउनु।
चुरोट मेरा छोरालाई लिन पठाउनु भयो। चुरोट बिजुली चुरोट ल्याएछ, फेरि यो खान्न म खुकुरीले भनेर खुकुरी चुरोट ल्याएँ। त्यहाँदेखि चाहिँ म जान्दिनँ होइन। त्यहाँदेखि चाहिँ अरू के के भयो कसो कसो यहाँ सुन्नु।
पछि मृत तपाईँले देख्नुभयो? मृत
अनि त्यहाँबाट मैले देखिनँ अब के के भयो कसो कसो भयो होइन।
कति बेला मृत हो?
अब त्यहाँबाट चाहिँ अब चुरोटहरू खायो के खायो खाएन।
हुन्छ यहीँ भन्नु।
त्यहाँदेखि पछि भाइ ऊ त्यहाँ बसेर छ, उयो जुन अहिले बाइक रोकेको छेउमा बसेर छ।
उतापट्टि नि देखाउनु त।
त्यो
स्कुटीमै आउने पनि कान्छी छोरी हो नि।
ल।
यहाँ जस्तै आउनु न, म चाहिँ त्यतिखेर तार जोड्दै थिएँ, मेरो घरमा पनि बिरामी हुनुहुन्थ्यो।
ल।
अनि यहाँ दोकानमा अगाडि भयो, भाइ सारिदिनु भनेर बहिनीले भन्नुभयो। अनि त्यतिखेर उहाँकै उहाँ म भएर अनि त्यहाँ एउटा भाउजू हुनुहुन्छ, उहाँले भएर चाहिँ हामीले उठाएर यहाँ टाउको पारेर यहीँ सुताएको थियौँ। पछि अब त्यहाँबाट चाहिँ म अब उता आफ्नै
ए त्यति बेला उहाँको प्राण गइसकेको थियो?
गएको थिएन गएको।
गएको।
हामीले उठाएर यहाँ ल्याउँदाखेरि परान गएको थिएन, भएकै कुरो गर्नुपर्छ होइन। त्यहाँदेखि अब म पनि उता अब भित्र बिरामी हुनुहुन्थ्यो, बिरामी
झगडा भएको घर चाहिँ कुन चाहिँ आउनु देखाउनु?
यही हो एकताले
ए ल आउनु त। यहाँ बहिनी हुनुहुन्छ, आउनु त। कता जानुभयो हाम्रो बहिनी?
अनि
कान्छी बहिनी खोइ देख्ने बहिनी।
त्यतिखेर
कान्छी
दर्शकवृन्द, यही ठाउँ हो, यही गाउँ हो र यही घर हो हैन। यही घरमा जो यो ससुराको घर हो, यो ससुराको घरमा यसरी यहाँनिर चाहिँ आउँदाखेरि, यो घरमा आउँदाखेरि, त्यो घरबाट यो घरमा आउँदाखेरि आफ्नो श्रीमतीको चाहिँ ठेगाना, विदेशमा भएको श्रीमतीको फोन नम्बर र आइडी नम्बर माग्न आउँदाखेरि यहाँभित्र घरभित्र मरणसने कुटपिट भएको छ र बाहिर निकालेर पनि यहाँ दाउरा छ, हेर्नुहोस्, यो दाउराले दाउरा टिपेर कुटपिट भएको छ, प्रत्यक्षदर्शी छ।
फोन नम्बर
र अन्तत 23 वर्षीय एउटा युवाको ज्यान अनाहकमा ज्यान गएको छ। मुखबाट रगत छादेर
33 वर्ष।
33 वर्षीय एउटा भर्खरको युवाको अनाहकमा ज्यान गएको छ। यो एकदम निन्दनीय छ र यो एकदमै हैन उहाँ र जो यो घरभित्र आफ्नो ससुराली घरभित्र आउँदाखेरि यसरी ज्यान गएको छ। आफ्नै ससुरा र सालोले ज्वाइँमाथि हातपात गरेको छ, मरणसन्ने कुटपिट गरेको छ। त्यही न्युको कारणले गर्दाखेरि आज उहाँको मृत्यु भएको छ। त्यो छानबिन भइरहेको छ र सम्बन्धित निकायले यो राम्रोसँग छानबिन गर्छ र यदि उहाँकै कुटपिटकै कारणले यदि हत्या भएको, मृत्यु भएको भने कडाभन्दा कडा कारवाही पनि हुन्छ भन्ने सारा गाउँले अपेक्षा गरेको छ। तपाईँहरूको चाहना यही हो नि त सबै गाउँले
न्याय पाउनुपर्छ।
कि यो गाउँमा यस्तै हिंसा हत्या हुने हो सधैँ,
न्याय पाउनु पर्यो नि। होइन, अहिलेसम्म भएको छैन।
हुन भएन, हिंसा हत्या कहिले हुन भएन।
एकदम यहाँ डर
यस्तै
गएर सुन किन पोलाइस भन्ने पनि हुन्छ अरे।
यस्तै हत्या हिंसा हुने हो यो गाउँमा।
उहाँ बोजूलाई पनि
त्यो चाहिँ हुनु भएन, रोकिनु पर्यो, त्यो कुरा चाहिँ हुनु भएन, यहाँ रोकिनु पर्यो एकदम। यहाँ डरलाग्दो ठाउँ छ।
अनि यहाँ धम्की पनि आइरहेको छ अरे।
धम्की पनि आइरहेको छ अरे।
यो किन भनेको भन्ने कुरा त्यसरी भनिसक्यो अरे।
धम्की दिने चाहिँ को हो?
अनि यहाँ एउटा
को हुनुहुन्छ?
धम्की दिने चाहिँ यहाँ गोविन्देको बुढी नै पर्छ अरे।
कहाँ हुनुहुन्छ उहाँ अहिले?
अनि
खोइ उहाँको चाहिँ बहिनी।
हो, अब यस्तो आमालाई हेर्नुहोस्, कति वर्ष पुग्दैछ तपाईँ?
उहाँलाई चाहिँ किन बोलेको भनेको, किन बोलेको भन्यो भने
खै अलिकति।
18 साल हुन्छ तपाईँ। 60-70 वर्षको आमालाई हेर्नुहोस्, तपाईँको 70 वर्षको आमालाई यहाँ धम्की आइरहेको छ, हो, अशान्ति भइरहेको छ।
सबैलाई यहाँ सबैसँग डर नै छ क्या।
यो कुटपिट हुनु भनेको यो सामान्य कुटपिट छैन, यो ज्यान गएको छ। त्यसले गर्दाखेरि सबैमा खबरदारी छ। यहाँ सबै गाउँ समाजले न्याय चाहेको छ र न्याय पाउनुपर्छ। कसैलाई पनि अन्याय हुनु हुँदैन। कसैले कसैमाथि यो खालको मरणसन्य कुटपिट गर्न पाइँदैन। नेपाल एउटा कानुनी राज्य हो। कानुनी राज्य भएको कारणले गर्दाखेरि कसैले पनि कसैलाई पनि कुनै पनि कारणले चाहिँ मर्ने गरी कुटपिट गर्नु पाइँदै पाइँदैन। कानुन छ। यदि आफूमाथि अन्याय भएको, गलत गरेको छ भने सम्बन्धित ठाउँमा प्रहरी चौकी यहीँ छ, इलाका प्रहरी कार्यालयमा उजुरी गर्ने, थानामा लाने, सजाय दिने, अदालत जाने, मुद्दा लड्ने, तर कसैले कसैमाथि आक्रमण गर्न पाइँदैन।
अरू त अब त्यही अब पीडितले न्याय चाहिँ पाउनु पर्यो होइन। अनि अब त्यही हो, माग त त्यही हुन्छ। अब म अब लास त मर्नु त मरिसक्यो होइन, तर न्याय त पाउनु पर्यो नि त। अब हुन्छ नि, अब मान्छे पो हो त, एउटा आमाले एउटा छोरा
कि भरि अब ए होइन मैले कुटेर होइन मैले कुटेकै होइन, मैले मारेकै होइन भनेर निस्केर आउने, फेरि अर्कोलाई पनि कुट्ने, अर्कोलाई पनि।
हो, त्यो त त्यो गर्न चाहिँ त्यही गर्न चाहिँ मिलेन। अब उहाँ त मर्नुभयो मर्नुभयो, अब अरू त्यस्तो पर्नु भएन। फेरि पनि अब त्यस्तो हुनसक्छ नि त, अरू पनि अब एकजना त्यस्तो भयो, अर्कोजना भोलि आउला, त्यसले
पहिला पनि भइसकेको
भोलि तपाईँमा पनि एट्याक होला, हामीमा पनि एट्याक होला, हामीले पनि यहाँ रिपोर्टिङ गरिरहेको छौँ, हामीलाई पनि एट्याक होला।
गर्दाखेरि चाहिँ हो एटेक होला, हामी बाटोमा हिँड्छौँ होइन, एटेक होला।
त्यसले गर्दाखेरि यो कुरा होइन बहिनी। ल भन्नुहोस्, तपाईँले पनि भन्नुहोस् त।
पहिलाको पनि उयो पल्लोपट्टिको हिजो चाहिँ हामी मलामी जाने बेलामा त्यो बोजूले के भन्नुभयो भने, अनि मेरो छोराले पनि त्यस्तै पहिला कति धेरै कुटेको, मलाई कति धेरै मेरो चित्त दुखिरहेछ अझै पनि, त्यहाँको मान्छेहरू त्यस्तै हो, एकजना डन्नेहरू दादागिरी बन्ने अरे, पुरा बन्ने अरे होइन, एकजना गयो भने सबैजना फ्यामिली नै गएर हात लाउने अरे कि कुट्ने अरे, त्यस्तो हुनुहुन्छ अरे।
ए यो गाउँको डन हो कि हो? दादागिरी है? ओहो, ए भनेपछि त डर लाग्दो रहेछ त। भनेपछि यो सरकारी जग्गामा बसेर दादागिरी गर्दै बस्ने?
हजुर हजुर, सबैजना छिमेकीहरूले पनि गुनासो त्यही हो सबै।
ओहो, अनि यो त खतरा रहेछ त। गुनासो सबैलाई यहाँनिर लगभग चाहिँ सबैलाई लगभग चाहिँ थर्काएर राखेको रहेछ होइन त?
हजुर हजुर, त्यही भएर एकजना पनि बोल्नु सकिरहेको छैन।
के अरे गोविन्द श्रेष्ठ बाउ उर्फ अर्को छोरा के अरे आशिष, आशिष।
हजुर, अशेष श्रेष्ठ।
ल ल हेर्नुहोस् दर्शक हेर्नुहोस्, यो गलत काम हो। कोहीबाट पनि यस्तो काम हुँदैन।
हुनु हुँदैन।
गाउँ समाजमा मिलेर बस्नुपर्छ, एकअर्कालाई साथ सहयोग गरेर बस्नुपर्ने ठाउँमा एकअर्कालाई थर्काएर सरकारी जग्गामा बसेको छ, यो के गरेको?
अझै पनि डर भइ।
त्यसले गर्दाखेरि यो चाहिँ न्यायिक हुनुपर्छ। हामी यो एउटा न्युज थियो, हामीले यहाँ गर्नु पर्थ्यो, किनकि यस्तो घटना घट्नु हुँदैन भन्ने हाम्रो मान्यता छ। र यदि गल्ती गरेकै हो भने उसले चाहिँ नेपालको कानुन अनुसार होइन गरेकै त्यो खालको आफ्नो गल्ती
गल्ती त गरेकै हो नि, आफै पुलिस पनि बोलाउने।
अब उनीहरूलाई पक्रिन्छ भनेर होला पुलिस बोलाएको हो, कि
ढाकछोप के अरे
मलाई चाहिँ लाग्छ होइन, भित्रै धेरै धेरै कुटेरै बाहिर त्यो मर्छ भन्ने डरले नै होला बाहिर ढेकालेर निकालेकै अरे बाउ छोरा।
उनीहरूको गल्ती न हो। कुटेर
अनि छोरीहरूले चाहिँ यसरी पक्रिने पनि अरे।
यस्तोहरू पुरा नङ्ग्राको दागहरू थियो अरे हौ।
त्यो त आफ्नो ससुरा आफ्नो श्रीमती खोज्न पाउने कि नपाउने?
नङहरूको डागहरू छ। पाउने पाउने।
पाउने झन् त्यो त पाउनु पर्छ नि आफ्नो।
जस जस
अब बिहे दर्ताहरू पनि धम्काउँदै नै गरेको अरे होइन।
आफ्नो बुढी हो, माया हुँदैन खोज्दैन बुढीलाई, खोज्छ नि त, टिप्नु दिनु पर्यो त्यसो हो भने जानुभन्दा अगाडि
पछि बिहे दर्ता गरिनस् भने पछिको दिनमा तँलाई पुलिस केस गर्छु भन्ने पनि धम्काउँदै, ससुराले पनि त्यस्तै अरे। त्यही भएर अब दाजुको गुनासो चाहिँ के भयो भने मलाई चाहिँ लाग्छ है, यस्तो भयो मनमा चाहिँ कस्तो लाग्यो भने डर पनि भयो होला क्या। पछिको दिनमा म केही भइहाल्यो भने, अब बुढी भनेको कन्ट्याक्टमा छैन, पछिको दिनमा म केही भइहालेँ भने मेरो फ्यामिलीहरू छ होइन, मार्न पनि यस्तो मान्छेले मार्छ नि, किन मार्दैन?
होइन, सोध्न खोज्न पाइन्छ, डिभोर्स भएको रहेनछ नि त,
पाइन्छ,
छैन।
डिभोर्स भएको छैन, बिहे दर्ता छँदैछ।
भएको छैन। त्यही गुनासो लिएरै होला दाइ आउनुभएको होला यहाँ घरमा, त्यही भएर कुटपिट भयो त्यहीमा।
होइन ठिक छ, कन्ट्याक्ट नम्बर दिन मन लागेन भने
बुढीसँग कन्ट्याक्ट छैन।
हजुर।
नदिने, तर मर्ने गरी होइन,
मार्नु त भएन नि त, छोरालाई
मार्नु त भएन नि त।
मार्ने नै उद्देश्यले कुट्ने हो त,
मार्नु त भएन नि।
हजुर हो।
हो कि एउटा श्रीमान श्रीमतीको सम्बन्ध भनेको त कहिले तितो मिठो भइहाल्छ नि, हुँदैन र?
हुन्छ।
कहिले झगडा कहिले के होइन, हुँदैन।
6 महिना वर्ष दिनसम्म नबोलेर फेरि पनि मिल्न सकिन्छ।
अनि ब्लक भाउजूले पनि ब्लक सबैमै गरेको छ अरे, त्यही गुनासो किन मलाई ब्लक गर्यो, त्यही भएर म यहाँ आएको बोल, त्यही मलाई कन्ट्याक्ट गरिदिनु भनेर आउनुभएको अरे हाम्रो दाजु।
त्यो त राम्रो कुरा हो, त्यो त सोध्न त पाइयो।
त्यही भएर हजुर मलाई चाहिँ लाग्छ भित्र धेरै नै कुटेरै यो मर्छ भनेरै बाहिर निकालेर पनि त्यस्तो गरेको
सोध्नु त पाइयो नि त आफ्नो बुढीलाई।
हो।
पहिला पनि पुरा कुटेको अरे।
होला जस्तो लाग्छ। अनि हतार त यहाँ आएर को यहाँ मान्छे लडिरहेछ, म यहाँ पुरा मरिरहेछ भन्दै पुरा छिमेकीहरूले पनि बोलाउने अरे कि फेरि उनीहरू आफै।
ए भनेपछि आफै आफै हान्ने मर्ने गरी अनि पछि फेरि आफै ढाकछोप गर्ने।
हजुर हजुर आफै पुलिस अनि छिमेकीहरूले पनि। हजुर हजुर
ल हेर्नुहोस्, एउटा श्रीमान श्रीमतीको सम्बन्ध भनेको त डिभोर्स भइसकेपछि फेरि कोर्ट म्यारिज गर्न सकिन्छ भने
सकिन्छ।
सकिन्छ।
अलमोस्ट अहिले अलरेडी चाहिँ नि बिहे दर्ता छँदैछ, श्रीमान श्रीमतीको सम्बन्ध त कानुनी रूपमा छँदैछ त
हाम्रो दाजुको चाहिँ त्यही डर जस्तो लाग्यो क्या मलाई, पछिको दिनमा के हुन्छ कि भन्ने एउटा गुनासो हिसाबले कमसेकम सम्पर्कमा आउनु भन्ने।
भन्ने हिसाबले कमसेकम बुढीसँग सम्पर्कमा आउँ, उसलाई सम्पर्कमा ल्याउँ, कुरा गरौँ भन्ने हिसाबले एउटा सम्पर्क नम्बर आइडी माग्दाखेरि, कन्ट्याक्ट नम्बर माग्दाखेरि मर्नुपर्ने भयो यो समाजमा, यो मर्नुपर्छ यो समाजमा, यस्तो यो राम्रो हो।
हजुर
त मार्यो त,
मारेरै फेला अब यो मान्छेहरूले चाहिँ गाउँ निकालै गर्नुपर्छ यहाँ जस्तो लाग्छ मलाई चाहिँ।
यहीँबाट खेद्नुपर्छ होला यिनीहरूलाई त।
अब यस्तो खालको अराजकता, यस्तो खालको ज्यानमारा, यस्तो खालको दादागिरी त यो समाजले पालेर राख्नु त के हुन्छ त, पालेर राख्नु भने भोलि त तपाईँ
राख्नु नराख्ने नि यस्तो मान्छेहरू त। भोलि यो घरमा यस्तो घटना भएको छ भने अर्कोमा अरू अरू घरमा पनि पर्न सक्छ।
जसलाई नि पर्छ, उहाँलाई नि पार्ला, उहाँलाई नि पर्छ, तपाईँलाई नि पर्ला।
हजुर
सो यो समाजले हेर्ने कुरा हो। हामी यहाँभन्दा हामी धेरै कुरा भन्न सक्दैनौँ, किनकि हाम्रो आफ्नो चाहिँ एउटा ड्युटी छ। सो हामीले यति गाउँलेहरूलाई उहाँहरूको कुरा राख्ने हामीले काम गऱ्यौँ। यहाँलाई धन्यवाद छ, सत्य साँचो कुरा राखिदिनु भयो, आफूले चाहिँ जानेको बुझेको देखेको कुरा राखिदिनु भयो।
धन्यवाद तपाईँहरूलाई पनि। हजुर
र यहाँहरू सबैलाई धन्यवाद छ।
धन्यवाद तपाईँलाई पनि धेरै धेरै
धेरै धेरै धन्यवाद।
हजुर हजुर हुन्छ,
धन्यवाद आइदिनु।
अरू यसो केही भन्नु चाहेको थिएँ म, जस्तै अब अहिले हजुरहरू आउनुभयो, अब ऊ दोषी भयो होस् निर्दोषी होस् होइन, यिनीहरूले यो गाउँको छिमेकी किनभने दाइहरूसँग हामीलाई अलिक डर नै छ क्या, किनभने अलिक दबाबमा हामी 13-14 वर्ष अब बसेको, अलिक दबाबमै गर्छन् कि।
ल भन्नुहोस् ल।
अब भोलि गएर तपाईँको उहाँको मान्छे लाएर चाहिँ दुनियाँ हामी बाटोघाटो कोही त कोही एक्लै हिँड्नुपर्ने हुन्छ, आफ्नो मान्छेहरू पनि होइन, एक्लै हिँड्दाखेरि चाहिँ बालबच्चा हिँड्नु पऱ्यो।
ओहो, बालबच्चा हिँड्नु पऱ्यो, महिला हिँड्नु पऱ्यो।
हामीलाई कुनै त्यस्तोमा चाहिँ उहाँहरूको मान्छेले दुर्घटना गर्यो भने चाहिँ हामीले के गर्नुपर्ने, त्यसको लागि चाहिँ के गर्नुपर्छ
ल हामी फोन ल्याउनुहोस्, म प्रहरीलाई अहिले फोन गर्छु। यो
ला होइन, यसरी बोलो यो मान्छे मिडियामा यसरी बोलो यस्तो गर भनेर, किनभने सही मान्छेको पो अब भर हुन्छ त, विषय मान्छेको त
भर हुन्छ त। ल हेर्नुहोस्, एकदमै खबरदार छ है गोविन्द श्रेष्ठ र उहाँको छोरा आशिष होइन।
जोसुकै होस् अब होइन।
यो गाउँठाउँमा उहाँले पहिलादेखि नै यो गाउँठाउँको मान्छेलाई थर्काएर दबाएर राख्नुभएको रहेछ। अहिले यो ठाउँको गाउँको मान्छेहरू, गाउँलेहरू चाहिँ पुरै त्रासित छन्। भोलि हामीलाई पनि, हामीले देखेको कुरा बोल्दाखेरि हामीमाथि पनि आक्रमण होला भन्ने कुरा चाहिँ खतरा उहाँले महसुस गरिरहनु भएको छ।
अब अर्को कुरो अब त्यो पनि अब किनभने उहाँहरूसँग चाहिँ हामी पहिल्यैदेखि डर लाग्छ। अब हामी चाहिँ मजदुरी जेला मजदुरी गरेर खाने मान्छे हो। अब हामी भनेको अब यसो जङ्गलतिर जराबुट्टा खनेर चाहिँ टिकट काटेर जराबुट्टा खनेर लिएर कोइला पोलेर बेच्दाखेरि पनि हामीलाई फोन गरेर पुलिसहरू बोलाइदिने, वनको मान्छेहरू समितिहरू बोलाइदिने गरिदिनुहुन्थ्यो कि। अनि उहाँसँग हामी डर लुकाएर काम गर्नु पर्थ्यो।
हो,
अनि भोलि गएर अब हामीले यसरी बोलिदिएको छौँ, यसरी बोल्दाखेरिमा भोलि गएर उहाँहरूको मान्छेले हामीलाई तलमाथि केही गर्यो भने त हामी त यहाँ जिम्मेवारी को हुन्छ त्यसको लागि चाहिँ?
ल यहाँ प्रहरी चौकी छ, प्रहरी चौकी यहाँ लगायत हामी मिडिया यहाँ यो यता देखाउनुहोस् त, यो घर देखाउनुहोस् त, यो घर हो।
किनभने यहाँ धेरैजना हामी यहाँ ए हो यहाँको जस यहाँ भनेको हामीलाई प्रायः जस्तो डर नै लाग्छ, अलिक डरै मर्दो, किनभने उहाँहरूको फेरि कस्तो हुन्छ भने एकजना आएर उ गरेपछि त्यहाँको कुकुर बिरालो सबै आएर खनिनुहुन्छ, खनिनुहुन्छ।
त्यो सबै घरै परिवारै खनिन्छ। ए बाफ्रे बाप।
अब किनभने यहाँ धेरैजनाले पैसा पनि तिर्नु भएको छ, अब त्यसरी झगडा भएर अलिक डर नै लाग्छ उहाँहरूमासँग हामी लडाइँ गर्न अब हामीलाई डर लाग्छ, पैसा तिर्न पनि छैन हामीसँग पनि पैसा छैन, हामी त गरिखाने जेला मजदुरी गरी मान्छे गएर कोही अब हामी कता हिँडौँला, अब छोराहरूलाई एकान्त पार्ला, तेरो बाउले यसो भयो भनेर हामीलाई गर्ला, मलाई गर्ला, छोराहरूलाई गर्ला, भोलि त्यो गरेर त्यो हुँदा चाहिँ भएन।
म किनकि गरिखाने मान्छे हो,
यदि केही खत्तम भइहाल्यो भने हामीलाई केही भइहाल्यो भने होइन, उहाँ दोषी हुनुहुन्छ अथवा निर्दोष हुनुहुन्छ होइन, भोलि दोषी हुनुहुन्न भएन भने भोलि आउनुहुन्छ, दोषी भए पनि भोलि उहाँ मर्ने होइन, आउनुहुन्छ छुटेर, तर रिसिबी राख्नु भएन, किनभने आफूले गल्ती गरिसकेपछि आफ्नो गल्ती आफूले स्वीकार्नु पर्यो, तर अरूलाई रिस फेर्नु भएन।
शान्ति सुरक्षा चाहनुहुन्छ, हुन्छ। हो, हो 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 हो, एकदम एकदम जायज कुरा। दर्शकवृन्द, शान्ति सुरक्षाको उहाँले अभाव खड्किरहेको छ उहाँहरूमाथि। म यहाँ इलाका प्रहरी कार्यालय धरानसँग म कुरा गर्न चाहन्छु।
किनभने म चाहिँ उहाँको करासाको छिमेकी भएर अब धेरै कुरोहरू भोगेको छु कि उहाँहरूसँग मैले डर मर्दमा पिर बसेको छु होइन।
हो, धेरै अन्याय सहेर बस्नु भएको रहेछ वास्तवमा, होइन?
के भन्नु भन्ने भयो भने त अब कति छन् त्यस्ताहरू।
तपाईँहरूको हो, तर नलुकाउनुहोस् आफ्नो कुरा, सबै खुलेर भन्नुहोस्, राख्नुहोस् आज मिडियामा तपाईँको कुरा, होइन?
अब उहाँहरूको पीडाहरू भनेको त अब के भन्नु, अब होइन, अब ठिकै छ, अब भएको कुरो जति त्यति नै हो होइन।
तपाईँले नलुकाउनुहोस् कि तपाईँमाथि पनि भएको। ल,
अब पिर गर्नु भएन, उहाँले न्याय पाउनु पर्यो, अथवा उहाँ दोषी हुनुभयो भने पनि न्याय पाउनु पर्यो, अब निर्दोष हुनुहुन्छ भने त अब के गर्नु होइन। यति भोलि गएर निर्दोष भएर पनि छुटेर आउनुभयो भने हामी छिमेकीहरूलाई दबाब गर्नु भएन, हामीलाई बाटोघाटोमा
दवा गर्नु पाइएन। त्यस्तो भयो भने हामी मिडिया छौँ, हामी मिडियालाई तपाईँले तुरुन्तै तपाईँले रातको 12 बजे पनि फोन गर्न सक्नुहुन्छ, हामी होइन?
यति उहाँ दोषी नै भए पनि उहाँले मान्छे लाएर कसैले तेरो बाउले यसो बोलो भनेर मेरो छोराहरू अथवा म माथि आक्रमण गर्नु भएन,
पाएन। सबै गाउँले बोलेको छ, तपाईँ मात्रै, सबै गाउँ, पुरै गाउँले बोले, पुरै गाउँले बोलेको छ।
गाउँलेहरूलाई कसैलाई गर्नु भएन।
तपाईँहरू गाउँ सब एकजुट भएर तपाईँहरूसँग त्यो अधिकार छ, तपाईँहरूले के छ भने आफ्नो अधिकारको लागि आवाज उठाउन सक्नुहुन्छ, आफू चाहिँ अन्याय परेको कुरा बोल्न सक्नुहुन्छ। त्यो हामीले सोधे हो, मिडियाले सोधेर भने हो, तपाईँमाथि कुनै पनि प्रकारको चाहिँ नि अन्याय भयो भने, त्यस्तो खालको चाहिँ व्यवहार भयो भने हामीलाई तुरुन्तै तपाईँले होइन, तुरुन्तै हामीलाई सम्पर्क गर्नुहोस् है त।
दुर्व्यवहार भयो भने त्यो चाहिँ अब।